यहाँहरू सबैजनालाई टसी देलेक नमस्कार। अझ मैले फेरि तपाईँहरूको सामु एउटा जानकारीमूलक विषय लिएर आएको छु। त्यो विषय के हो भने अहिले भर्खरै मनाएर सकिन लागेको दसैँ पर्व। यो दसैँको विषयमा धेरै बहस र टिप्पणीहरू भइरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। जस्तै कि कुनै पक्षले भन्छन् दसैँलाई हिन्दूहरूको महान चाड बन्नुपर्छ, नेपालीहरूको चाड बन्नु हुँदैन, किनभने सबै नेपालीले दसैँ मनाउँदैन। दसैँ भनेको दुर्गा देवी र महिषासुरको युद्धसँग जोडिएको चाड हो। त्यसैले हिन्दू धर्म र पुराणलाई नमान्नेहरूले दसैँ मनाउँदैन भनेर व्याख्या गर्ने गरिन्छ। फेरि अर्को एक पक्षले के भन्ने गरेको पाइन्छ भने दसैँ भनेको राजा अशोकले हत्या हिंसा त्यागी अस्त्र शस्त्र र हतियार विसर्जन गरेको दिन हो। हत्या हिंसा त्यागेर अहिंसाको मार्गमा लागेको उपलक्ष्यमा दसैँ मनाइन्छ भन्ने व्याख्या गरेको पनि पाइन्छ। त्यस कारणले गर्दा दसैँको विषयमा बहस र छलफल गरेर ठोस निष्कर्ष निकाल्न सजिलो छैन, किनभने यसमा आआफ्नै इतिहास, कारण, मान्यता र विश्वासहरू जोडिएका छन्। जसले देवी दुर्गाले महिषासुरलाई वध गरी विजय प्राप्त गरिन् भन्ने मान्यता मनपर्छ, उनीहरूले त्यसै अनुसार विश्वास गरेर दसैँ मनाउन सकिन्छ र मनाउनु पर्छ। जसलाई राजा अशोकले हिंसाको बाटो त्यागी अहिंसाको बाटो समाते भन्ने मान्यता लाग्छ, उनीहरूले त्यसै अनुसार विश्वास गरेर दसैँ मनाउँदा हुन्छ र मनाउनु पर्छ। यसरी एउटै चिजलाई मानिसहरूले फरक दृष्टिकोणले हेर्दा त्यसमा कुनै आपत्ति र त्रुटि छैन। त्यस्तै गरी दसैँमा कसैले टीका लगाउँछन् तर कसैले चाहिँ टीका लगाउनु हुँदैन भनेर भन्ने पनि गरिन्छ। टीका लगाउनु भनेको अरूको धर्म संस्कृतिलाई मान सम्मान र आदर सत्कार गर्नु हो, तर विश्वास गर्नु होइन। जसरी बाघले स्यालको छाला ओढ्दैमा बाघ स्याल हुन सक्दैन, त्यस्तै गरी बौद्ध मार्गीले अरू धर्म सम्प्रदायको टीका लगाउँदैमा बौद्ध धर्म विरोधी हुन सक्दैन र बौद्ध मार्गीबाट पतन पनि हुन सक्दैन। त्यस्तै गरी स्यालले बाघको छाला ओढ्दैमा स्याल बाघ हुन पनि सक्दैन। यसको मतलब तपाईँले मणि घुमाउँदैमा, छुमी बाल्दैमा, लुङ्दा लगाउँदैमा, त्यस्तै गरी माला जप गर्दैमा तपाईँ बुद्धिस्ट हो भनेर भन्न मिल्दैन। असली बौद्ध मार्गी हो होइन भन्ने कुरो भित्र मनबाट त्रिरत्नको शरणमा गएर त्रिरत्नप्रति अटल श्रद्धा विश्वास छ छैन त्यसमा हेर्नुपर्छ। टीका लगाउने, मणि घुमाउने जस्ता बाहिरी रूप र क्रियाकलापमा हेरेर बौद्ध मार्गी र अबौद्ध मार्गी भन्ने छुट्याउन मिल्दैन। त्यस कारणले गर्दा दसैँमा टीका लगाउन मन परे टीका लगाउँदा हुन्छ र टीका लगाउन मन नपरे टीका नलगाउँदा पनि हुन्छ। यसमा हामीले बहस र टीका टिप्पणी गरिरहनु पर्ला जस्तो देखिएन। तर अब हामीले बहस, टीका टिप्पणी सोच्नुपर्ने कुरा र समस्या कहाँ देखिन्छ भने दसैँ मनाउँदा हुने एउटा कुरामा देखिन्छ। त्यो के हो भने दसैँको नाममा गरिने दयनीय जीव हत्या र पशु बलि। यो कुरो अत्यन्त अस्वाभाविक, तथ्यहीन र निन्दनीय देखिन्छ। मैले यहाँ दसैँमा मासु मांस नखानु भनेर भनेको होइन, तर देउताको नाम लिएर पशु बलि नगर्नु भन्न खोजेको हो। किनकि कुनै पनि धर्मशास्त्रमा पशु बलि गर्नुपर्छ भनेर उल्लेख गरिएको छैन। म एउटा बौद्ध मार्गी भएको हुनाले मेरो मुखबाट यो कुरो सुन्दा कतिपयलाई डाइजेस्ट हुन गाह्रो हुन सक्छ, तर वेद र पुराणमा अति नै निपुण दक्ष विद्वान गुरुहरूले समेत भन्नुभएको यो कुरो हेर्नुहोस्।
शंकराचार्य इतने बड़े विद्वान हुए, वो गए जगह जगह, कश्मीर गए, असम में गए। उन्होंने कोशिश की कि मैं बलि प्रथा को रुकवा दूं। उन्होंने इतना सुंदर तर्क दिया, शास्त्रों का मत दिया, सब कुछ दिया, परंतु मनुष्य बहुत स्वार्थी होता है, वेरी ग्रीडी, लालची होता है, लोभी होता है। वो चाहता है कि मेरा कोई भी दुख है, बस किसी की भी हत्या होती है होने दो, जीव हत्या हो रही है हो रही, कोई मर रहा है मरने दो, मुझे मेरा दुख दूर करना है। उसके लिए किसी ने बोला देवता को चढ़ा दो बलि, वो चढ़ा देता है बलि। ये सिर्फ अज्ञानता का लक्षण है। ईश्वर जिसकी रचना है वो क्या चाहेगा कोई उसका ही बनाया हुआ कोई जीव उसके सामने कट रहा है? मुझे तो नहीं लगता। और ईश्वर क्या वो कच्चा भोजन खाएगा? ईश्वर वो बकरा खाएगा जिसका रक्त इधर जा रहा है, वो तड़प रहा है, बकरा खाएगा वो कुल देवता या देवी? मुझे तो नहीं लगता। जो इतने सुंदर सुंदर पदार्थ खाता है ईश्वर, जिसको हम भोग लगाते हैं, देसी घी का, दूध का, माखन का, मिष्ठान का, विविध प्रकार के व्यंजन, नाना प्रकार के व्यंजन। वो ईश्वर कच्चा मांस खाएगा? वो तो आप भी नहीं खा सकते।
त्यस्तै गरी अर्को एकजना सनातन धर्मका महान विद्वान गुरुले भन्नुभएको यो कुरो पनि सुन्नुहोस्।
महाराज जी बकरा लेके और फिर उसका वो करते हैं, बलि देते हैं। फिर महाराज जी फिर पूरे गांव वाले आते हैं, फिर पूरा मांस वो करते हैं, मंदिर भी जा रहे हैं महाराज जी, देवी की आराधना भी कर रहे हैं, उसके बाद ये भोजन
ये सब ये आसुरी वृत्ति है, इससे भगवत प्रसन्नता नहीं होती। हम सबको ये बताना चाहते हैं, जगदम्बा को जगत जननी कहते हो तो बकरे की भी माँ है, जगत जननी है ना। माँ अपने पुत्र की बलि से प्रसन्न कैसे हो सकती है?
अप्रसन्न हो जाएंगी अगर नहीं किया ऐसा तो महाराज जी ये भी माने।
और अगर वो अपने स्वरूप में आ जाए तो सबको चाट जाए उनको। वो तो महाकाली है, महाकाल स्वरूप भी है, तो वो दुष्टों का संहार करने के लिए रूप माता जी ने धारण किया। वो दुष्टों का खून पिया, जो संसार के पवित्र जीवन जीने वालों के लिए वो मृत्यु काल रूप थे, जैसे महिषासुर, शुंभ निशुंभ, रक्त बीज, माता जी ने इनका संहार किया। इन बकरी बकरों का थोड़ी संहार करने से माता जी प्रसन्न हो जाती है। ये तो मूर्खता है, कोरी मूर्खता है। कभी माता जी प्रसन्न नहीं होती। हमें लगता है कभी ऐसे कार्य नहीं करने चाहिए और ये सोचो कि माँ प्रसन्न हो जाएंगी, मुझे ऐसा नहीं लगता।
त्यसकारण पशु बलि गर्नुपर्छ भनेर कुनै पनि धर्मशास्त्रमा लेखिएको पाइँदैन र लेखिएको छैन। नेपालको इतिहासमा हेर्ने हो भने मल्लकालदेखि सबैलाई जबरजस्ती दशैं मनाउन लगाएको देखिन्छ। जीव हत्या गरी त्यसको रगत हत्केलामा लगाएर त्यसको छाप घरको भित्ता अथवा ढोकामा राख्न लगाउँथ्यो भन्ने कुराहरू पनि पाइन्छ। यसबाट के स्पष्ट हुन्छ भने मानिसहरूले चढाउने इच्छा नहुँदा नहुँदै पनि चढाउन लगाइन्थ्यो भन्ने जस्तो लाग्छ। किनभने यदि आफ्नो इच्छा र खुसीले गरिन्थ्यो भने त्यसको प्रमाण स्वरूप भित्ता वा ढोकामा रगतको छाप देखाउनु पर्ने थिएन। यसरी बुझ्दा दशैंलाई हत्या हिंसा त्यागेको उपलक्ष्यमा मनाउने एउटा मान्यतालाई तहसनहस र नष्ट पार्नकै लागि बलि प्रथा प्रयोग गरेर कुनै व्यक्तिले आफ्नो नाम, पद, प्रतिष्ठा र स्वार्थपूर्तिको लागि बनाएको एउटा निन्दनीय परम्परा हुन सक्छ भनेर जानकारी दिन चाहन्छु। फेरि कतिपय मानिसले के प्रश्न गरेको पनि पाइन्छ भने यदि बलि चलाएन भने मासु किन खान्छ? बौद्ध र स्वयम्भूको वरिपरि धेरै पसलहरूमा, धेरै रेस्टुरेन्टहरूमा, होटेलहरूमा त्यहाँ मासु बेच्छ, मासु खान्छन् भनेर प्रश्न गर्छ। तर त्यो कुरो पूर्णतया अलग हो। मासु काट्ने, बेच्ने र खाने व्यक्तिगत व्यवसाय र व्यक्तिगत चाहनासँग सम्बन्धित हो। मासु बेच्नेहरूले आफ्नो व्यावसायिक सोचेर गर्ने गर्छन्। मार्दा खुल्ला रूपमा चरम यातना दिएर सबैको सामुन्ने देख्ने गरी मारिँदैन। खानेहरूले पनि आफ्नो बाध्यता अथवा इच्छाले मात्रै खाने गर्छ। त्यसमा कुनै धार्मिक विश्वास जोडिएको छैन। त्यसमा ठुलो सङ्ख्यामा मानिसहरू संलग्न हुँदैन। जसले मार्छ, जसले बेच्छ र जसले खान्छ त्यसको फल उनीहरूले मात्र भोग्नुपर्छ। त्यसकारण म मासु खानु मिल्दैन भनेर यहाँ भन्न चाहदिनँ। यदि तपाईँहरूलाई खानु नै इच्छा छ भने बेच्ने ठाउँमा गएर तपाईँहरूले किनेर खान सकिन्छ, त्यसमा केही पनि प्रतिबन्ध छैन। र दशैं जस्तो पर्वमा देवी देवताको नाम लिएर बलि चढाउने काम चाहिँ नगर्नु उचित होइन भनेर भन्न चाहन्छु। बलि चढाउँदा त्यहाँ धेरै ठुलो सङ्ख्यामा मानिसहरू संलग्न हुन्छन्। यसरी समूह मिलेर जीव हत्या गरेको फलस्वरूप पछि आफै पनि त्यस्तै सामूहिक मृत्यु भोग्नुपर्ने अवस्था आउन सक्छ भन्ने मान्यता छ। कुनै बेला बस दुर्घटना, रेल दुर्घटना, विमान दुर्घटनामा परेर एकैचोटि धेरै व्यक्तिको मृत्यु हुने पनि सामूहिक रूपमा मिलेर जीव हत्या गरेको कर्मको फल हुन सक्छ भन्न सकिँदैन। किनभने कर्मको फल अत्यन्तै सूक्ष्म हुन्छ, जुन हामीले सहजै विश्वास गर्न र बुझ्न गाह्रो हुन्छ। कर्मको सूक्ष्म फल बुद्धले बाहेक बोधिसत्वले समेत बुझ्न गाह्रो हुन्छ भनेर बताएको छ। त्यसकारण बुद्धलाई मात्र सर्वज्ञ भनेर भनिन्छ। तपाईँहरू सबैजनालाई अवगत भएकै कुरा हो, गत केही महिना अगाडि एउटा विमान दुर्घटना हुँदाखेरि त्यसमा भएको अधिकांश मानिसहरू मृत्यु भएको थियो र त्यसमध्येबाट एकजना मात्रै जीवित भएर चाहिँ बाहिर निस्किएर आएको थियो। धेरैजसो मान्छेले त्यसको कारण के बताएको पाइन्छ भने सिट नम्बर 11 मा बसेर चाहिँ त्यो जीवित भएको हो, सिट नम्बर 11 चाहिँ एकदम लक्की रहेछ भन्ने गरेको पाइन्छ। तर वास्तवमा भन्ने हो भने सिट नम्बर 11 चाहिँ लक्की होइन, त्यो सिट नम्बर 11 मा बस्ने मान्छे चाहिँ लक्की हो भनेर भन्न चाहन्छु। किनभने उसले काहीँ कतै सामूहिक रूपमा जीव हत्या र हिंसा नगरेको फलस्वरूप सामूहिक रूपमा मृत्यु नभएको हो भनेर भन्न सकिन्छ। कर्मको फलमा के बताएको छ भने च्यापा छुमिसवा माचेपा थौतु मेबाबा भनेको छ। यसको मतलब तपाईँले जुन कर्म गरिएको छ त्यो कर्मको फल अवश्य तपाईँले पाउनुहुनेछ र तपाईँले जुन कर्म गरेको छैन त्यसको फल तपाईँले कदापि पाउने छैन भनेर चाहिँ बताएको छ।
त्यस कारणले गर्दाखेरि कर्मको फलमा विश्वास गरेर धर्म र विज्ञान विपरीतको यो निन्दनीय पशु बलि परम्परालाई त्याग्न म विनम्र आग्रह गर्दछु। बलि चढाएको प्राणीले त चाँडै अर्को जीवन पाउन सक्छ, तर जो व्यक्तिले बलि दिन्छ त्यो व्यक्ति नरक अथवा दुर्गतिमा परेर हजारौँ वर्षसम्म त्यहाँ सुखी र राम्रो जीवन पाउन सक्दैन भनेर बताएको पाइन्छ। त्यस कारणले गर्दाखेरि जसरी हामीले आफ्नो ज्यानको माया हुन्छ, त्यस्तै गरी सबै प्राणीहरूले पनि आफ्नो ज्यानको माया हुन्छ। यति धेरै तथ्य र प्रमाणहरू देखाउँदा पनि अझै पनि बलि दिने सोच हटाउन सक्दैन भने त्यसलाई आँखा फुटेर वीरमा झर्ने गोरुलाई राम राम भन्ने बाहेक काँध थाप्न सक्दैन भन्ने उखानले झल्काउँछ। यदि साँच्चै बलिको महत्त्व देखाउन चाहन्छौँ भने सुरुमा आफ्नो एउटा हात काटेर बलि चढाएर हेर्नुहोस्, त्यसपछि मात्र थाहा हुनेछ प्राणीहरूको कस्तो पीडा हुन्छ र प्राणको माया कस्तो हुन्छ भनेर। धन्यवाद।